प्रभु ब्याङ्कका कार्यवाहक सीइओ लम्साललाई पनि पक्राउ गर्ने प्रहरीको तयारीपछि अनुनय गर्न सीआईबी पुगे सञ्चालक, भयो यस्तो छलफल। प्रभु ब्याङ्कका कार्यवाहक सीइओ पनि विभिन्न फाइलमा मुछिएको पाइएको छ। ब्याङ्कको सिनियर कर्मचारीको रूपमा उनले विभिन्न फाइलमा सही गरेको भेटिएपछि उनी पनि पक्राउ पर्ने सम्भावनामा रहेको भन्दै स्वयं सञ्चालक राष्ट्र ब्याङ्क पुगेपछि यस्तो तथ्य बाहिरिएको हो। सीआईबीले अनुसन्धान गरिरहेको जानकी मेडिकल कलेजको फाइलमा उनको शङ्कास्पद भूमिका देखिएको र अन्य फाइलमा पनि उनी तानिन सक्ने देखिएकोले उनी जुनसुकै बेला पक्राउ पर्न सक्ने भन्दै सञ्चालकले सहयोग गरिदिन राष्ट्र ब्याङ्कलाई अनुरोध गरेको छ। सोमबार दिउँसो 3 बजे राष्ट्र ब्याङ्कले ब्याङ्कका अध्यक्ष किशोर जङ कार्कीलाई बोलाएको थियो। सो क्रममा कार्कीले लम्साललाई पनि पक्राउ गर्ने कुरा सुनेको र यस ब्याङ्कलाई अप्ठ्यारो पर्न सक्ने भन्दै सक्रिय भइदिन राष्ट्र ब्याङ्कका अधिकारीहरूलाई अनुरोध गरेको राष्ट्र ब्याङ्क स्रोतको दाबी छ। जवाफमा राष्ट्र ब्याङ्कका अधिकारीहरूले आफूहरूले सीआईबीमा भन्नुपर्ने कुरा भनिसकेकाले अब अनुसन्धानको प्रक्रिया चलिरहेकाले थप जोडबल नगर्ने बताएका थिए। यता ब्याङ्कका सञ्चालकहरू लम्सालको विषयलाई लिएर सीआईबी समेत पुगेको ब्याङ्कका एक सञ्चालकले पुष्टि गरेका छन्। हामीले आवश्यक अनुसन्धान गर्न लम्सालजीलाई कुनै पनि बेला ल्याइदिन्छौँ, ब्याङ्कमै आए पनि हुन्छ, तर पक्राउ गरेर ब्याङ्कलाई थप अप्ठ्यारोमा नपारिदिनुहोस् भनेका छौँ। प्रहरी साथीहरूले हुन्छ भन्नुभएको छ। ती सञ्चालकले भने, निरजजी लामो समय सीइओ रहनुहुन्न, अरू नै कोही ल्याउने तयारी गरेका छौँ। यस विषयमा लम्सालको भनाइ लिनु हामीले उनलाई सम्पर्क गरेका थियौँ, तर उनी सम्पर्कमा नै आएनन्। ब्याङ्कका सूचना अधिकारी रविन्द्र ढकालको आइतबारदेखि नै फोन उठाउन छोडेका छन्।